आजको वेदर हेरौँ होइन, हेर्न सक्नुहुन्छ आजको वेदर। गाउँतिर त अब काम सुरु भयो गाइज।
पैसा नि
अब हेर्न सक्नुहुन्छ गाउँ कस्तो छ, हेर्न सक्नुहुन्छ। त्यहाँ परेको होइन, हप्ता हानेर आएपछि अनि सकिन्छ।
यता ल्याउनु अब।
अनि 12 बजे आइए। तलको यो गर्ने नि त यहाँ त भाइ 10 बजी आउँछ भाइ। यति यति टार्गेट त राख्न पर्यो भने होइन। पहिलो अब आज अब यो वर्षको पहिलो खेतले थन्काउँदैन। सो गाइज वाट्सअप एन्ड के छ दाजुभाइ दिदीबहिनीहरू, welcome back my channel. Hope सबजना सन्चै आरामै हुन्छ एन्ड म पनि फिट एन्ड फाइन छु। सो अनि त्यही हो, अनि हिजोको हामी चाहिँ केटाहरूसँग ट्रेक गइयो, जस रमाइलो भयो केटाहरूसँग होइन। सो हिजोको पल अनि हिजोको जस्तो एउटा लाइफ नै छुट्टै थियो, जस हुन्छ नि एउटा रमाइलो थियो एउटा। सो हुन्छ नि एउटा अब जाँदै नगएको ठाउँमा चाहिँ अब गइयो, एउटा ठाउँको एक्सपिरियन्स लियो, जस रमाइलो भयो होइन। सो अनएक्सपेक्टेडली ठाउँमा गइयो, सोचले गइयो होइन, त्यही हो। अनि चाहिँ अब आजको ब्लग चाहिँ हेरौँ टक्क होइन। सो त्यही हो। अनि आज चाहिँ फेरि वेदर दामी छ नि गाइज, आजको वेदर कसम पानी परिरहेको छ होइन। सो जस छ होइन, खतरा अब चम्म बस्ने खालको वेदर छ टक्क होइन। सो सबैले मिस गर्नुभयो होला। सो त्यही हो, आजको वेदर हेरौँ होइन, हेर्न सक्नुहुन्छ आजको वेदर। अनि कागहरू कराइरहेको छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ माथिको घरमाथिको वेदरहरू टक्क होइन। त्यही हो। अब आज चाहिँ हाम्रो इक्जाम छ नि, फेरि इक्जाम स्कुलमा कलेजमा इक्जाम छ होइन टक्क। अब म चाहिँ भ्लग गराइरहेको छु। अब आज चाहिँ इङ्ग्लिस हो, इङ्ग्लिस भन्ने सुनेको थिएँ के अरे, अब त्यही होला होइन। त्यही हो भनौँ अब त्यस्तै हो। अब इङ्ग्लिसको इक्जाम दिएर आउनुपर्ने हुन्छ, धेरै त होइन, 30 मार्क्सको टक्क। अब चाहिँ म आज चाहिँ अब 8 बजिसकेको छ, भोक लाग्यो मलाई किन 11 बजे भोक लाग्यो। त्यही हो। उयो हाम्रोमा घरमा पनि सुन्तला पाक्न लाग्यो। उयोमा वेदरले केही देखेको छैन कि आज फेरि यस्तो घाम लागेको भिडियो राम्रो आउँथ्यो, नभए त्यति उसै वेदरले पनि त्यति उस देखेन। तर राम्रो छ यो वेदर चाहिँ सही हो है, जस्तो एउटा जोस आउँछ यो वेदरमा चाहिँ है टक्क। अब त्यही भनौँ, हामी चाहिँ 1-2 दिन भयो रनिङ गएको छैनौँ। हिजोको ट्रेकिङले मा कसम खुट्टा त आमामामा यस्तो बनायो, हिजोको ट्रेकिङले यस्तो बनायो नि खुट्टा कसम होइन। मोटो त अझै म त रिकभर भइसकेँ होइन, 2 दिन भयो होइन, म चाहिँ रिकभर भइसकेँ। सुदर्शनलाई ल जाऊँ न त रनिङ भनेको होइन, कसम अझै खुट्टा रिकभर भएन यार भन्छ कि त्यस्तोसम्म। सुदर्शन त ओभर भएको कि सुदर्शन त। तर होइन, अनि केटाहरू त खाना यस्तो सुरुमै खाना नखाइकन गयो, पानी नै लैएन, माथितिर गाउँ होला भनेर आएको त 2 घन्टा उकालोमा ठाडै थियो, अनि कहाँबाट सक्ने। जस्तै एउटा ट्रेकिङ छ त्यही एउटा रमाइलो है, जस खतरा है। केटाहरूलाई नि मिस छ, अब केटाहरूले पनि कमेन्ट गर्छन् टक्क है। सो कमेन्ट गर्नु होला, let's me comment section होइन टक्क। जस कस्तो लाग्यो भिडियो चाहिँ। अब आजको ब्लग नै हेर्दै जाऊँ, फेरि हिजोको मात्र के भन्ने होइन। सो हिजो नै भनिसकेँ, त्यही हो। ल अब अहिले भेटौँ ल।
बरु लट्ठी
सो गाइज आज चाहिँ हाम्रो चाहिँ this is the next day होइन। हिजो पानी परेको थियो, हिजोको मौसम देख्नुभएको थियो होला। अनि
हिजो अरे कति दिन भयो पानी परेको भाइ?
नाइ मैले भ्लग स्टार्टिङ हिजो थियो नि त। अनि आज चाहिँ अब गाउँतिर त अब काम सुरु भयो गाइज।
अझ पैसा नि
अब हेर्न सक्नुहुन्छ गाउँतिर, अब गाउँतिर के हेर्ने, यो त जङ्गलको बिचमा हो, त्यही पनि त्यही हो। अब आज चाहिँ अलिक घाम परिरहेको छ, अनि किनभने चाहिँ आजै हामीले किन गरेको भन्दा चाहिँ भोलि पानी पर्ने सम्भावना छ।
अर्को पनि रहेछ त, अनि बजारको पनि छ त।
अनि त्यही भएर चाहिँ आज हामीले ठटाइयो, फेरि त यो फेरि भोलि पानी पऱ्यो भने त फेरि भोलि धान बिग्रो, त्यही भएर चाहिँ आजै ठटाइदिउँ भनेर मोटु कहाँ काम गर्न आएको होइन टक्क।
एक ठाउँमा
अब आजको वेदर हेर्न सक्नुहुन्छ। हिजोको अलि जाडो जाडो वेदर थियो, मजै आउँथ्यो, फिल लिन पाइन्थ्यो। अब आज चाहिँ त्यति फिल लिएन होइन टक्क। अब त्यस्तै हो।
माथि राख्नु न बरु।
अब गाउँमा चाहिँ जसो कामको माहौल अब तात्छ टक्क अब होइन। अब मुटु त अब सो त्यही हो। केटी पछि लाउँछन् ल, अब कामसाम गर्छौँ, अब भेटौँ ल अब पछि अक्टोबर नोभेम्बर 20मा होइन, अब मिलाएर जाउँला नि। सो त्यही हो। अनि चाहिँ हामी चाहिँ अहिले चाहिँ फुवा परिरहेको छौँ होइन, कस्तो एकदम गाह्रो। अब भन्नाले यो वर्षको फर्स्ट टाइम हो नि त, अनि त्यही पनि भन्नाले अनएक्सपेक्टेडली नै गर्नु पऱ्यो क्या आज पनि, किनभने चाहिँ अब पानी पऱ्यो, अनि त्यही भएर अहिले बेलुका पनि पानी पर्छ भनेर चाहिँ फेरि बिग्रिन्छ धान भनेर चाहिँ अहिले ठटाउनु लागेको।
यहीँबाट पनि तिर्न मिल्छ भन्दै थिएँ मामी, यहीँबाट पनि तिर्न मिल्छ भन्दै थिएँ।
झन् गरुङ्गो छ, यत्रो पाँच हान्नुपर्छ, ओभरकै पानीले भिजिरहेको छ। यस्तो छ हेर्न सक्नुहुन्छ।
के भयो?
त्यहाँ परेको ओभर गयो होइन, म चाहिँ यस्तो छ यसको पारा।
र फेरि त छानिन्छ क्या पेल्न।
अब पेल्न त फेरि खत्रै पेल्न पर्छ होइन। भर्खर कसम अस्ति पनि हानेर आएपछि नि हुन्छ कहिल्यै भन्नु त होइन।
त्यो बेला नहुने हो र।
अस्ति पनि हानेर आएपछि अनि सकिन्छ।
यताको ल्याउनु अब
अनि 12 बजे आइएछ। अनि
लास्ट आयो।
सो भर्खरै चाहिँ पानी पर्ला जस्तो गऱ्यो है फेरि होइन। घाम हो म गरिदिन्छु नि अहिले यसो अब घाम लाग्नु पनि हाम्रो। ल अब हामी चाहिँ हान्छौँ टक्क।
घाम लागेको बेला बस्यौँ भने त अनि धानै ठटिने।
अब यत्रो छ, यो छ धान, अनि अब यो चाहिँ ठटाइयो, अब उताको छ, यता आन्टी हुनुहुन्छ।
धान ठटाउन आएकी आन्टी।
धान ठटाउनु हजुरले त के ठटाउने छ, हामी ठटाइछौँ भयो।
कुहिएका धान।
सो त्यही हो। अनि चाहिँ अब हामी चाहिँ गर्छौँ टक्क।
कति बजेको?
1:30 भयो।
1:30 भयो क्या।
घर जाने।
हामी 12 बजे आएको, बल्ल 1.5 घन्टा भयो, त्यो पनि यति ठटायो धेरै छ। एक मुरी आएर आएन, एक मुरी त आएन नि हो र, एक मुरी आएर आयो होला नै, 15 पछि त आयो।
12 बजी अरे, 1 बज्न लागेको थियो। 52 कति हो? के को 1 बजी?
ए भाइ हेर भाइ हेर भाइ, यति गरेपछि
दिन गरेर दिन्छ फेरि।
यिनीहरू छोडिदिने।
अँ हुन्छ। यहाँ यो यति तलको यो गर्ने नि त यहाँ त भाइ 10 मुरी आउँछ भाइ। यति यति टार्गेट त राख्न पऱ्यो अन्त होइन। पहिलो अब आज अब यो वर्षको पहिलो खेतको यो थन्काउँदै हुनुहुन्छ होइन त, यति 10 मुरी त अब ताक्न पऱ्यो। ल अब फेरि घाम लाउला, यत्रो बसेको थियो शीतलो भएको थियो, अब उठेपछि फेरि घाम लाउनु कसम है।
ल ल
तेरो छोराले चिया पकाएको अरे।
आधी गर, आधी गर।
दुधै दुधको 2 कप नै म।
सो गाइज अहिले चाहिँ फाइनली म चाहिँ घर आइसकेँ, काम समेत सकेर टक्क होइन। जे होस् अब त्यस आजको दिन नि अब अलिक गाह्रो भयो काम गरेर टक्क होइन। अनि चाहिँ अहिले चाहिँ म चाहिँ घर आइसकेँ। अनि भ्लग चाहिँ आज चाहिँ थोरै थोरै भयो, किनभने चाहिँ आज चाहिँ काम अब अलि पानी पऱ्यो यताउति, जाडो मौसम भयो, अनि भित्रै बसियो, त्यति भ्लग गराउने जग्गा नै आएन, तर पनि भित्रको जस चाहिँ खत्रै थियो। सो त्यही हो। अनि आजको भ्लग चाहिँ हेरिदिनु होला। And don't forget to like and share and subscribe. And next भ्लगमा भेटौँ ल। नेक्स्ट भ्लग चाहिँ अब राम्रो लिएर आउनेछु, आशा छ है टक्क। जस आजको भ्लग चाहिँ अन्तिम समय माया गरिदिनु होला, माया चाहिँ नमान्नु होला है। त्यही हो,